दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। आजको रूपान्तरण कार्यक्रम हामी कृषि तथा वन विज्ञान विश्वविद्यालय जुन चितवनमा रहेको छ त्यसैको सेरोफेरोमा रहेर तयार पार्दैछौँ।
यो चितवन स्थित मुलुककै एकमात्र कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरको दृश्य हो। नेपालको कुल जनसङ्ख्याको 2/3 भन्दा बढी नागरिक कृषिमा आश्रित छन्। साथै 1/3 भन्दा बढी कुल गृहस्थ उत्पादनको हिस्सा पनि कृषिले नै ओगटेको छ। तर पनि कृषि बढी निर्वाहमुखी बन्दै गइरहेको छ। यसका पछाडि परम्परागत कृषि प्रविधि, दक्ष जनशक्ति, सिप, ज्ञान लगायतका धेरै अभावहरू रहेका छन्। यिनै पक्षलाई सम्बोधन गर्न विक्रम सम्वत 2014 सालदेखि नै संस्थागत शैक्षिक प्रयासहरू भए। जस अन्तर्गत विक्रम सम्वत 2014 सालमा पहिलो पटक कृषि विद्यालयको स्थापना भयो। यसपछि विक्रम सम्वत 2025 सालमा कृषि क्याम्पसको स्थापना गरियो। विक्रम सम्वत 2030 को दशकमा त्रिभुवन विश्वविद्यालयले कृषि तथा पशु विज्ञान संस्थान सञ्चालनमा ल्यायो। यसपछि मुलुकमा कृषि विश्वविद्यालयको आवश्यकता महसुस हुन थाल्यो। त्यसयता विश्वविद्यालय स्थापनाका लागि धेरै अध्ययन समितिहरू बने। तिनै समितिहरूले दिएको सुझावका आधारमा दीर्घकालीन आर्थिक सामाजिक रूपान्तरणका लागि सम्भावनाको रूपमा प्रयोग गर्न प्राज्ञिक स्तरको पहल स्वरूप विक्रम सम्वत 2067 सालमा कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्थापना भएको छ। यो विश्वविद्यालयले कृषि क्षेत्रको समस्या, त्यसको पहिचान र समाधानमा आधारित अवधारणाका साथ शिक्षण, अनुसन्धान र प्रचार प्रसारको विधालाई एकीकृत रूपमा समेटेर अगाडि बढेको छ। यो अवधारणालाई व्यावहारिक रूपमा उतार्न कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद नार्कका साथै कृषि निकायहरूसँग सहकार्य गर्ने रणनीति बनाएको छ। त्यसैगरी विश्वका अन्य कृषि विश्वविद्यालयहरूले गरेका अभ्यास र प्रयासलाई नेपालमा कसरी प्रयोग गर्ने सम्बन्धमा विभिन्न मुलुकका विश्वविद्यालयहरूसँग सहकार्य पनि गरेको छ। यसबाट कृषि सम्बन्धीका नयाँ प्रविधि, ज्ञान र सिपको विकासका साथै व्यवहारमा उतार्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। विश्वविद्यालयले कृषि क्षेत्रको विकासका लागि कृषि, वन, पशु चिकित्सा, पशु विज्ञान र मत्स्य विज्ञानको क्षेत्रका विभिन्न विधाहरूलाई स्नातक तहदेखि विद्यावारिधिसम्मको शैक्षिक कार्यक्रम मार्फत अघि बढाएको छ। यसलाई व्यवस्थित बनाउनका लागि कृषि विज्ञान, पशु चिकित्सा तथा मत्स्य विज्ञान र वन विज्ञान गरी तीनवटा संकाय सञ्चालन गरेको छ। राज्यले निर्माण गरेको छुट्टै कानुनबाट स्थापना भएको यो विश्वविद्यालय खास गरी त्रिभुवन विश्वविद्यालयसँगको सम्पत्ति हस्तान्तरणका साथै विश्वविद्यालय सञ्चालनमा देखिएका व्यावहारिक कठिनाइले गर्दा शैक्षिक कार्यक्रम सञ्चालन गर्न थप चुनौती थपिएको छ। आर्थिक, सामाजिक र सम्पूर्ण जीविकोपार्जनको सुधार तथा रूपान्तरणको प्रत्यक्ष सम्बन्ध रहेको कृषि, वन र पशु विज्ञान जस्ता पक्षलाई समेटिएको देशकै एकमात्र यो प्राविधिक विश्वविद्यालय मुलुककै लागि गर्वको विषय हो। त्रिभुवन विश्वविद्यालयसँग जोडिएका व्यावहारिक कठिनाइका बावजुद पनि विश्वविद्यालयले गरेका प्रयासहरूले स्थानीय समुदाय र विद्यार्थीहरूलाई उत्साहित बनाएको छ।
सबैभन्दा पहिला हामी तपाईलाई विभिन्न व्यक्तिहरूसँग गरिएका कुराकानी प्रस्तुत गर्छौँ। लागौँ यो कुराकानीतर्फ। यो विश्वविद्यालयको सपना के हो, त्यो सपनालाई साकार पार्नका लागि विश्वविद्यालयले कसरी काम गरिरहेको छ अनि त्यो काम गर्दाखेरि देखिएका चुनौतीहरू र चुनौतीलाई चिर्नका लागि भएका प्रयासहरूको बारेमा कुराकानी गर्छौँ यस विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कैलाशनाथ प्याकुरेलज्यूसँग। यो विश्वविद्यालयको आवश्यकतालाई कसरी नेपालको सन्दर्भमा जोड्न सकिन्छ?
देशमा कुनै पनि कृषि स्नातक समेत पनि पढाइ नहुने, म्यानपावर त्यस्तै किसिमको तालिम प्राप्त दक्ष जनशक्ति कृषि र वन क्षेत्रमा पनि चाहिने है। सबै कुरा हामी चाहिँ बाहिरबाट पढेर आउने चलन थियो, यहाँ थिएन होइन। त्यसकारण आफ्नै देशमा चाहिँ हुनुपर्छ भन्ने त एउटा छ भने अर्को कुरा कृषिको उत्पादकत्व हेर्दाखेरि पनि पहिले 1980 को दशकसम्म पनि यहाँबाट खाद्यान्न कम्तीमा पनि एक्सपोर्ट हुन सक्ने, हामीलाई चाहिने भन्दा बढ्ता थियो भने त्यसपछि हाम्रो घट्दै गएर अहिले आयात गर्छौँ हामीले निर्यात गर्नुको ठाउँमा। त्यस्तो किसिमले बिग्रँदै गयो र खाद्यान्न मात्रै भन्ने हो भनेदेखि 2 मेट्रिक टन एक हेक्टरमा, त्यहाँदेखि बढ्ता छैन, जबकि छिमेकीमा 4-5 टन छ।
हामीहरूको यत्रो सम्भावनाहरू, पानीको यत्रो प्रचुरता, किसानहरू यति मेहनती, जग्गा जमिनहरू मलिलो हुँदा हुँदै पनि हामीहरू 2 टनमा भएर आत्मनिर्भर हुन नसक्नु चाहिँ एउटा विडम्बना नै छ। तल्लो लेभलमा बसेको टेक्निसियनहरू जुन हुन्छ तिनीहरू एकदमै एट ह्यान्ड, हातैमा जे जे आवश्यकता पर्छ त्यो कम्तीमा पनि त्यो लेभलमा भनिदिन सक्ने खालको स्नातकहरू तयार गर्नु पर्यो हामीले भनेदेखि जति जति माथिल्लो स्तरमा पढाइ हुँदै जान्छ त्यो विशेषज्ञता पनि हासिल हुँदै जाने स्थिति आउनु पर्यो। र हाम्रो विश्वविद्यालय स्थापना गरेको भनेको त्यो त्रुटिहरू जुन छन्, ती कमीहरू छन्, त्यसलाई पुरा गर्नको लागि पनि हो जस्तो मलाई लाग्दछ।
डाक्टर साहब, अब यो विश्वविद्यालयको भिजन चाहिँ के हो, के सपना बोकेको छ यो विश्वविद्यालयले?
विश्वकै एउटा स्तरीय संस्था जुन हुन्छ, जहाँ चाहिँ अनुसन्धान कृषि वनको गरिन्छ, जहाँ प्रसारको कामहरू हुन्छ, जहाँ शिक्षणको कामहरू हुन्छ, शिक्षा दिइन्छ, त्यो चाहिँ विश्वको स्तरमा चाहिँ हामीहरूले आफूलाई त्यो स्तरमा लग्नुपर्ने छ भने त्यो नहुँदासम्म चाहिँ कमसेकम क्षेत्रीय स्तर जुन छ सार्क रिजनको, त्यसको लेभलमा हामी चाहिँ आउनुपर्ने भइरहेको छ। त्यसो भएको हुनाले एक त यहाँ प्रयोगशालाहरू पनि स्तरीय हामीले बनाउन कोसिस गर्ने, त्यसपछि हाम्रो लागि चाहिँ जे जस्तो अनुसन्धान गर्नुपर्ने अनुसन्धानकर्ताहरू हुन्छन् उनीहरू त्यस्तै किसिमको देशलाई आवश्यकता पर्ने र साथसाथै संसारलाई पनि कन्ट्रिब्युट गर्ने के योगदान गर्न सक्ने त्यस्तो अनुसन्धानकर्ताहरू पनि हामीले तयारी गर्ने र यहाँबाट स्नातक भएर निस्किएको मान्छेहरू चाहिँ यही नै काम गर्न, नेपालमा काम गर्नलाई बढ्ता इच्छुक हुने कि त्यो इच्छा हुने खालको स्नातक हामीले नैतिक शिक्षा समेत पनि दिएर पछि त्यस्तो उत्पादन गर्ने हाम्रो उद्देश्य हो।
कस्तो छ त तपाईँहरूको अवधारणा? किनभने त्यही पुरानै अवधारणाले त फेरि यो नयाँ सपना पुरा गर्न सकिँदैन होला।
यहाँ पढेको क्यान्डिडेट पक्कै पनि यहाँबाट उत्पादन भएको स्नातकहरू चाहिँ बाहिर विदेशको विश्वविद्यालयहरूमा पनि एलिजिबल हुन सक्ने हुनु पऱ्यो कि कम्पिटेन्ट हुनु पऱ्यो। त्यसको लागि हामीले प्रयोगशालाहरू चाहिँ स्ट्रेङ्थन गर्दैछौँ, बुझ्नुभयो त। पहिले अब दुर्दशा छ कि अब तपाईँले अहिले गएर हेर्नुभयो भने हाम्रो टिचिङ हस्पिटलमा के के छ त भनेर भन्नुभयो भने भेटनरीको टिचिङ हस्पिटल छ, त्यो पनि एकदमै पुवरली डेभलप्ड छ है। अब त्यहाँ औषधिहरू भएन, राम्रो स्टाफहरू राखिएन, स्टाफिङ फेसिलिटी दिएन भने वरिपरिको किसानहरूले चाहिँ आफ्नो रोग लागेको जनावर, चरा पन्छीहरू चाहिँ लिएर आउनु कसरी लिएर आउने भन्ने कुरो त्यसलाई स्ट्रेङ्थन गर्नु छ कि भयोभरको सबै पुरा लाइभ स्टक प्रडक्टहरूलाई चाहिँ त्यसले क्याटर गर्छ।
टिचिङ भयो, अर्को रिसर्च भयो र अर्को चाहिँ एक्सटेन्सन अर्थात् आउटरिचको कुरा भनेर भन्नुभएको छ यहाँले। यी तिनटै कुरालाई एकीकृत रूपमा चाहिँ अगाडि बढाउने भनेर पनि भन्नुभएको छ। त्यो भन्नुको अर्थ चाहिँ के हो?
विश्वविद्यालयको काम चाहिँ एउटा शिक्षणपट्टि हो, टिचिङ, त्यो चाहिँ अब पढाउँछौँ, डिग्रीहरू दिन्छौँ, त्यो एउटा काम हो भने विश्वविद्यालयको अर्को काम चाहिँ यस्तै किसिमको केही चाहिँ अब एप्लाई, धेरै चाहिँ एप्लाइड रिसर्च, केही चाहिँ एकाडेमिक रिसर्च पनि हामीले गर्छौँ। किनकि त्यो वर्ल्ड नलेजमा नै हामीले विश्वको ज्ञानमा नै हामीले थप्नुपर्ने आवश्यकता पर्छ कि त्यस्ता किसिमका अध्ययन पनि हामीले गर्छौँ, त्यो हामीले हटाउँदैनौँ। जुन अध्ययनले गर्दाखेरि संसारमा नभइरहेको, जस्तै क्लाइमेट चेन्ज भनौँ भने इफेक्ट, क्लाइमेट चेन्ज त भइरहेछ भन्ने छ होइन, तर त्यसको क्लाइमेट चेन्जले इफेक्ट के के गरिरहेछ त भन्दा अहिले चाहिँ कस्तो भयो भनेदेखि जे जे हिजो थिएन आज देखियो त्यो सबै क्लाइमेट चेन्जले भन्ने चलन चल्यो कि त्यो त एउटा धेरै अलिकति राम्रो किसिमको ज्ञान हासिल गरी नसकेको, रिसर्च नगरेको मान्छेहरूले भन्ने कुरा हो। अहिले चाहिँ जे फुल्दैन थियो यो फुल अहिले फुल्न लाग्यो भनेपछि क्लाइमेट चेन्जले गर्दा फुल्यो भनेपछि त्यो अध्ययन र आँकडा र डेटाहरू त छैन नि त। त त्यस्ता किसिमका बेसिक कुराहरू हामीले अध्ययन गऱ्यौँ भनेदेखि यहाँ मात्र नभएर जुनैसुकै ठाउँमा संसारको पनि कन्ट्रिब्युट हुने त्यस्तो त धेरै जसो चाहिँ एप्लाइड प्रब्लम ओरिएन्टेड रिसर्च हामीले गर्छौँ। युनिभर्सिटीको फङ्सन हो भने त्यस्तै गरी युनिभर्सिटीसँग चाहिँ अब विद्यार्थीहरू हुन्छ, हाम्रो फ्याकल्टीहरू हुन्छ होइन। विद्यार्थी र फ्याकल्टीले बराबर हामीहरूले चाहिँ किसानहरूसँग इन्ट्रेक्सन गर्ने कि त्यस किसिमको भएपछि आउटरिचमा पनि हुन्छ। आउटरिचमा त्यहाँ गएपछि त्यहाँको प्रब्लम थाहा हुन्छ, त्यो प्रब्लम हामीले ल्याबमा गएर स्टडी गर्छौँ। ल्याबमा स्टडी गरिसकेपछि रिजल्ट आयो भने करिकुलमलाई त्यसले इफेक्ट गर्छ र करिकुलममा त्यस्तै किसिमको सुधार भइसकेपछि पढाउनलाई पनि मोर इफेक्टिभ हुन्छ भनेपछि सिम्बियोटिक रिलेसनसिप छ यो तिनटै कुराको, एउटाले अर्कोलाई झन् राम्रो पार्छ र सिनर्जी आउँछ।
अगाडि बढ्नको लागि चुनौतीहरू के के छन्?
राजनैतिक दाउपेचहरू भनौँ न, यस्ता किसिमका अध्ययन अध्यापन गरिने संस्थाहरूमा पनि भइराख्ने हुनाले त्यसले हामीलाई बेला बेलामा चाहिँ हाम्रो एकाडेमिक क्यालेन्डरहरू कुन बेलामा के गर्नुपर्ने भन्ने कुरा अहिलेसम्म हामीले त 99% हामीले जस्तो छ त्यस्तो हामीले गरिरहेछौँ, तर बहुत दुःखले गरिरहेछौँ कि त्यो एउटा राजनैतिक चुनौती छ होइन।
हजुर, एउटा त्यो भयो। दोस्रो
दोस्रो, अब हामीसँग अहिले म्यान पावर पनि अझ कम छ। तेस्रोमा चाहिँ, तेस्रो र अन्तिम नै भन्नु पऱ्यो अहिले, त्यो चाहिँ अब हामीहरूको पहिले हेटौँडा र रामपुर चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पसहरू हो यो दुईटा। यो आङ्गिक क्याम्पसलाई मर्ज गरेर यो विश्वविद्यालय अहिले नयाँ बनाइएको हो। त्यसमा अझैसम्म पनि स्वामित्व हस्तान्तरण गर्न लागि चाहिँ आलटाल नै भइरहेको छ भनौँ न।
हुन्छ त डाक्टर साहब, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हामी कृषि तथा वन विज्ञान विश्वविद्यालयले आफ्नो सपनालाई साकार पार्नका लागि खास गरी व्यवस्थापकीय पक्ष, प्रशासनिक पक्ष र अन्य स्रोत साधन को जोहो गर्ने पक्षलाई कसरी अगाडि बढाइरहेको छ त, यसै बारेमा कुराकानी गर्छौँ यस विश्वविद्यालयका रजिस्ट्रार डाक्टर सूर्यकान्त घिमिरेसँग। विश्वविद्यालयले आफ्नो कार्यक्रमलाई अगाडि बढाइसकेको छ, एकाडेमिक प्रोग्रामहरू अगाडि सारिसकेको छ, यसको व्यवस्थापकीय पक्षलाई कसरी अगाडि बढाइराख्नु भएको छ यहाँहरूले?
एउटा नयाँ विश्वविद्यालय आयो, नयाँ विश्वविद्यालय आउँदाखेरिमा एउटा नयाँ विश्वविद्यालय स्थापना गर्ने कुरा जुन चाहिँ के भन्दाखेरि नेपालको पहिलो तपाईँ के भन्दा विषयगत विश्वविद्यालय हो, प्राविधिक विश्वविद्यालय हो, जसमा के भन्दा प्राविधिक विषय मात्रै पढाइ हुन्छ। त्यसलाई के भन्दा गभर्मेन्टको जुन ठुलो छाती बनाएर तपाईँ के भन्दा हामीले रिसोर्स उपलब्ध गराउनु पर्ने हो, त्यो चाहिँ हामीले देखिरहेको छैनौँ। त्यसले गर्दाखेरिमा हामी अहिले धिग्री धिग्री तपाईँ हामीसँग जे रिसोर्स उपलब्ध छ त्यसको आधारमा तपाईँ के भन्दा प्रोग्रामहरू अगाडि बढाएका छौँ।
यी अप्ठ्यारा र चुनौतीहरूले तपाईँहरूले जुन किसिमको सपना देख्नु भएको छ विश्वविद्यालयलाई अगाडि बढाउने, त्यसमा बाधा व्यवधान खडा गरेको छ कि छैन?
हाम्रो एउटा सपना छ तपाईँ के भन्दा हरित क्रान्ति ल्याउने, हाम्रो जुन एउटा सपना छ श्वेत क्रान्ति ल्याउने, अघि हाम्रो जुन एउटा तपाईँ सपना छ तपाईँ कृषिको तपाईँ के भन्दा औद्योगिकरण गर्ने, त्यतातर्फ तपाईँ के भन्दा रिसोर्सको कमीको कारणले गर्दाखेरिमा हामीले दक्ष जनशक्ति उत्पादन गर्न नसक्ने, तपाईँ के भन्दाखेरिमा अनुसन्धानको तपाईँ के भन्दाखेरि पाटोलाई अगाडि लैजान नसक्ने र अनुसन्धानको पाटोबाट जुन प्रविधि विकास हुन्छ त्यसलाई किसानको बिचमा लग्न नसक्ने खालको अवस्था खड्कन्छ कि भन्ने कुरामा हामीलाई चिन्ता पनि साथै छ। तर पनि तपाईँ के भन्दा यो नयाँ विश्वविद्यालय भएको हुनाले हिजोको तपाईँ के भन्दा त्रिभुवन विश्वविद्यालयमा बस्दाखेरिमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई बुझाउन नसक्ने र आफ्नै खालको जुन प्रब्लमहरू छ त्यसलाई आफैले सल्भ गर्न सक्ने खालको एउटा तपाईँ के भन्दा अवसरको रूपमा पनि रहेको हुनाले तपाईँ केही न केही तपाईँ के भन्दाखेरिमा त्योभन्दा बेटर त हुन्छ नै, तर पनि के भन्दा रिसोर्स तपाईँ के भन्दा गभर्मेन्टले तपाईँ के भन्दा जेनेरेट गरेको खण्डमा र जुन इन्डियन तपाईँ युनिभर्सिटीहरू जसरी इमर्ज भए, ल्यान्ड ग्रान्ट प्याटर्नका अमेरिकन युनिभर्सिटीहरू जसरी इमर्ज भए, त्यो खालको तपाईँ ल्यान्ड ग्रान्ट प्याटर्नको विश्वविद्यालय आउँदाखेरिमा गभर्मेन्टले त्यो छाती बनायो भने पक्कै पनि तपाईँ के भन्दा हामीले नेपालमा हरित क्रान्ति, श्वेत क्रान्ति ल्याउन सक्छौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
यो जुन ठुलो किसिमको सोचाइ यहाँहरूले राख्नु भएको छ, त्यो सोचाइको लागि चाहिने फेरि स्रोत साधनकै कुरा आयो। सरकारले छुट्याउने स्रोत साधन पर्याप्त छैन अहिलेसम्म पनि, भोलिका दिनमा पनि नहुन सक्छ। त्यसबाहेक विश्वविद्यालयले थप स्रोत साधनहरूको व्यवस्थापन गर्ने कुरालाई कसरी एक्सप्लोर गर्दैछ? अन्य स्रोतहरू पनि केही हुन सक्छन्, त्यसको पहिचान गर्नुभएको छ यहाँहरूले?
हामी जस्तै युनिभर्सिटीहरू तपाईँको जो फुल फ्लेजमा गएका छन् ती अमेरिका हुन्, चाहे तपाईँको भन्दा युरोपमा हुन्, चाहे तपाईँको भन्दा जापान हुन्, ती युनिभर्सिटीसँग हाम्रो चाहिँ हामीले एमओयु साइन गरेका छौँ र त्यो कारणले गर्दाखेरिमा त्यहाँ तिनीहरूकोसँग भएको तपाईँको भन्दा ज्ञान हामी कहाँ ल्याउने र हामीसँग भएको ज्ञानको रूपमा के लैजाने, त्यो आदान प्रदानको रूपमा तपाईँको भन्दा हामीले सुरुवात गरेका छौँ। र एमओयु तपाईँ साइनकै कन्डिसनमा पनि हामीले के भन्दा एक्सपोजर भन्छ, तपाईँको भन्दा हामीले स्टुडेन्टहरूको एक्सपोजरको लागि, हामीले तपाईँको भन्दा स्टाफको एक्सपोजरको लागि र विशेष गरेर तपाईँको भन्दाखेरिमा साइन्टिस्टहरूको जो चाहिँ प्राध्यापकहरू छन् उहाँहरूको एक्सपोजरको लागि हामीले के भन्दा विभिन्न किसिमका कार्यक्रमहरू हामीले थोरै पैसाले भए पनि तपाईँ पैसै नलाग्ने चिजलाई पनि कसरी एक्सप्लोर गर्न सकिन्छ भन्ने कुरा त्यतातिर गरिरहेका छौँ भने दोस्रो कुरो तपाईँको भन्दा रिसर्चको लागि हामीले तपाईँ जोइन्ट तपाईँ कोलाबोरेटिभ रिसर्चहरू तपाईँ के भन्दाखेरिमा हाम्रो तपाईँको भन्दा अमेरिकन युनिभर्सिटीहरूको बिचको तपाईँ के भन्दा बिचमा एउटा टिम बन्छ, त्यो टिम बनेपछि उनीहरूको पनि तपाईँ इन्ट्रेस्ट र हाम्रो पनि इन्ट्रेस्ट मिल्ने खालको तपाईँ अनुसन्धान परियोजनाहरू बनाउने, त्यसलाई बिट गर्ने र तपाईँ रिसोर्स जम्मा गर्ने काममा हामीले युनिभर्सिटीको तर्फबाट लाग्ने कुरा लागिरहेका छौँ। र तपाईँ के भन्दा केही प्रोजेक्टहरू तपाईँ के भन्दा केही प्रोजेक्टहरू हामीले त्यसरी सुरुवात पनि गरेका छौँ। जस्तो के भन्दाखेरिमा तपाईँलाई म इक्जाम्पल दिन सक्छु, मिचिगन स्टेट युनिभर्सिटी अमेरिका र हामीहरूको बिचमा अहिले क्लाइमेट चेन्ज सम्बन्धी जुन चाहिँ के भन्दा बफेलोमा आउने परिवर्तन, त्यसको बारेमा तपाईँ के भन्दा हाम्रो अनुसन्धान पनि चलिसकेको छ भैँसीमा। हजुर, त्यो पनि हामीले चलिसकेको छ र भोलिका दिनमा हामीले तपाईँ थुप्रै तपाईँ के भन्दा ग्रान्टलाई हामीले तपाईँ के भन्दा बिडिङ गरेका छौँ, केही प्रोसेसमा छन् र केही छ तपाईँ के भन्दाखेरि केही चाहिँ रिग्रेट पनि भएको छन् होइन, र केही चाहिँ आउने क्रममा पनि रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र हामीले हाम्रो लेभलबाट हामीले गर्न सक्ने काम चाहिँ र हामीले दात्री संस्थाहरू तपाईँ के भन्दाखेरिमा लास्ट टाइम
अब यही प्रसङ्गमा अहिले तपाईँहरूको विश्वविद्यालयको प्राङ्गणभित्र दुई किसिमका कार्यक्रमहरू चलेको देख्छौँ। एउटा चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जो विद्यार्थीहरू पहिला एडमिसन भइसक्नु भएको थियो त्यो विद्यार्थीहरू पनि हुनुहुन्छ भने अहिले विश्वविद्यालयले नै एडमिसन लिएका विद्यार्थीहरू पनि हुनुहुन्छ। कसरी मिलाउनु भएको छ त्यो शैक्षिक तालमेल चाहिँ यहाँले कसरी गरिराख्नु भएको छ?
एउटै प्राङ्गणमा दुईवटा किसिमका प्रोग्रामहरू चल्दा पनि हामीले मोटामोटी तपाईँ के भन्दा फेज इन र फेज आउट, तपाईँ नयाँ विश्वविद्यालयको तपाईँ के भन्दा पहिलो वर्षको भर्ना हुँदाखेरिमा पहिलो वर्षको भर्ना हुन्छ, उहाँहरूको तपाईँ के भन्दा थर्ड, तपाईँ सेकेन्ड, थर्ड र फोर्थ इयरको तपाईँ के भन्दाखेरिमा स्टुडेन्टहरू रहन्छ। अहिले तपाईँ के भन्दा अब नयाँ विश्वविद्यालयको सेकेन्ड इयर गएपछि उहाँहरूको थर्ड इयर र फोर्थ इयरको स्टुडेन्ट रहन्छ। त्यसपछि अब नेक्स्ट इयर तपाईँ के भन्दा नयाँ विश्वविद्यालयको थर्ड इयर भएपछि उहाँहरूको फोर्थ इयर रहन्छ। त्यसपछि आएर के भन्दा अब फोर्थ इयरमा जाँदा नयाँ विश्वविद्यालयको तपाईँ के भन्दा विद्यार्थी रहेपछि उहाँहरूको विद्यार्थी समाप्त हुन्छ। त्यो कारणले गर्दा मलाई लाग्छ अब 2.5 वर्ष 3 वर्षको बिचमा तपाईँ त्रिभुवन विश्वविद्यालयका प्रोग्रामहरू तपाईँ के भन्दा यी विश्वविद्यालयबाट फेज आउट हुनेछन् र तपाईँ के भन्दा पुरै तपाईँ के भन्दा नयाँ विश्वविद्यालयका मात्रै प्रोग्राम मिल्ने कारणले त्यो खालको किसिमको तालमेल तपाईँ अन्डरस्ट्यान्डिङ तपाईँ के भन्दाखेरिमा मन्त्री तपाईँ के भन्दाखेरि तत्कालीन मन्त्री दिननाथ शर्माजीसँग बसेर तपाईँ के भन्दा एउटा हामीले सही छाप पनि गरेका छौँ दुई किसिमका विश्वविद्यालयका तपाईँ पदाधिकारी बसेर। तर पनि तपाईँ के भन्दा त्यो उहाँहरूले जुन चाहिँ तपाईँ के भन्दा त्योका तिनैजना पदाधिकारीले सही गरेको कुरामा तपाईँ हेटौँडामा चाहिँ त्यो कुरा लागू गर्न सकिएको छैन। त्यो कारणले गर्दाखेरिमा मेरो अहिले पनि तपाईँ त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग अनुरोध के छ भने जुन चाहिँ के भन्दाखेरिमा हामीले बसेर जुन चाहिँ एउटा सहमतिमा पुगेका छौँ, हामीले त्यो एउटा सहमतिबाट तपाईँ के भन्दाखेरिमा त्रिभुवन विश्वविद्यालय पनि उच्च शिक्षामा काम गर्ने, नयाँ आएका विश्वविद्यालयहरू पनि उच्च शिक्षामा काम गर्ने कारणले गर्दा आखिरीमा हामी यही देशका तपाईँ के भन्दा विश्वविद्यालय भएको हुनाले एकअर्काको परिपूरक विश्वविद्यालय रहेको कारणले गर्दाखेरिमा त्यसो नगरिदिँदाखेरिमा तपाईँ के भन्दा पढ्ने विद्यार्थीहरूलाई मर्का नपर्ने, म्यानेजमेन्टको दृष्टिकोणले उपयुक्त हुने र देशकै लागि पनि तपाईँ के भन्दा एउटा सङ्घ किसिमको वातावरण बन्न सक्थ्यो कि भन्ने कुरामा अनुरोध पनि गर्न चाहन्छु।
हजुर, हवस् त डाक्टर साहब, यो कार्यक्रममा यहाँले समय दिनुभयो र यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विभिन्न पक्षहरूको बारेमा कुराकानी गर्ने र यस सम्बन्धी जानकारी दिने सिलसिलामा अब हामी यो विश्वविद्यालयले आवश्यक जनशक्तिको व्यवस्थापन कसरी गरिरहेको छ अनि जनशक्तिको पर्याप्तता छ या छैन र जनशक्तिकै कारणले गर्दाखेरि विश्वविद्यालयको गुणस्तरीय शिक्षा दिने अभियानमा असर नपुगोस् भन्नेतर्फ यो विश्वविद्यालयले कसरी आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ त, अब हामी यसै विषयमा कुराकानी गर्छौँ कृषि तथा वन विज्ञान विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर दुर्गामणि गौतमसँग। कृषि र वन सम्बन्धीको जनशक्ति, खास गरी यो एकाडेमिक प्राज्ञिक जनशक्तिको पर्याप्तता कस्तो छ?
कृषि विश्वविद्यालयमा पनि के भन्दाखेरि जनशक्ति अभाव छ र कतिपय गभर्मेन्ट अर्गनाइजेसन नार्कमा विज्ञापन गरे जति चाहिँ के भन्दाखेरि उनीहरूले पाएकै छैन। र अहिले चाहिँ
विश्वविद्यालयमा पनि अभाव नै छ है?
विश्वविद्यालयमा पनि अहिले अभाव छ।
दुई किसिमको शैक्षिक कार्यक्रमहरू, दुईटा संस्था अन्तर्गतको शैक्षिक कार्यक्रम अगाडि बढिरहेको छ, एउटा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको, अर्को कृषि तथा वन विज्ञान विश्वविद्यालयको। यसमा तपाईँलाई यो शैक्षिक जनशक्ति व्यवस्थापन गर्नमा कुनै अप्ठ्यारो परेको छ कि छैन?
हामीसँग कृषि र पशु विज्ञान अध्ययन संस्थानबाट समायोजन भई आउने सङ्ख्या अपर्याप्त छ। कतिपय विभागहरूमा शून्यको स्थिति छ भनेदेखि प्राय सबै विभागहरूमा जनशक्ति अभाव छ र नयाँ विश्वविद्यालयले पठन पाठनको लगायत अनुसन्धान र कृषि प्रसार पनि गर्नुपर्ने भएको हुनाले हामीहरूलाई दक्ष जनशक्तिको अभाव चाहिँ खड्किरहेको छ।
यो शैक्षिक जनशक्ति खास गरी अध्यापकहरू जुन तहमा यहाँहरूलाई आवश्यक पर्छ, त्यो शैक्षिक जनशक्तिको परिपूर्ति कसरी गर्नुभएको छ यहाँले? यहाँहरूको मोडालिटी चाहिँ के छ परिपूर्ति गर्ने?
टियुमा हामीहरू धेरै वर्ष बसियो र टियुका केही राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन् र टियुका विगतका केही वर्षहरूमा खास गरेर शिक्षक नियुक्ति चाहिँ बाँडफाँडको आधारमा भएको छ, राजनीतिक बाँडफाँडको आधारमा भएको छ। र मलाई सेवा आयोगको अध्यक्षको हैसियतले म के भन्छु भने यहाँनिर मलाई त्यस्तो बाँडफाँडमा मलाई भागबन्डा गर्नु नपरोस्, मलाई स्वतन्त्र किसिमले चाहिँ के भने निष्पक्ष किसिमले क्वालिटीको आधारमा शिक्षक छनौट गर्ने मौका पाइयोस् भन्ने मैले चाहिँ धारणा मैले व्यक्त गर्छु। र मलाई कुनै पनि पोलिटिकल पार्टीबाट यस्तो किसिमको दबाब पनि नआओस्, कुनै सङ्गठन, प्राध्यापक सङ्गठन, विद्यार्थी सङ्गठन, विभिन्न निकायबाट पनि यस्तो किसिमको चाहिँ गठबन्धन नहोस्, क्वालिटीको लागि चाहिँ बार्गेनिङ नहोस् भन्ने मेरो चाहना छ।
सेवा आयोगले कसरी काम गरिरहेको छ, के के काम गरिरहेको छ र कसरी गरिरहेको छ त?
आफ्नो कार्यविधि हामीहरूले बनाएका छौँ र यो कार्यविधिलाई हामीहरूले के छ भन्दाखेरि कार्यकारीले दिएको जुन चाहिँ नीति हुन्छ, टिचरको नियुक्ति प्रक्रिया, कर्मचारीको नियुक्ति प्रक्रिया छ, त्यसलाई हामीले लिएर चाहिँ त्यो लागू गरेर हामी अगाडि बढ्छौँ।
अहिलेसम्म कति मान्छे चाहिँ राख्नु भएको छ तपाईँहरूले?
सेवा आयोगले अहिलेसम्म एकजना पनि मान्छे राखेका छैन।
कहिले राख्छ त सेवा आयोग मार्फत? कहिले राख्ने विश्वविद्यालय, कहिले पाउने मान्छे?
अब सेवा आयोगले जुन यो विधेयकहरू जुन पास भएको छ, यी चिजहरूलाई हामी चाहिँ उहाँहरूले विज्ञापन गरिदिए भनेर दिनुपर्छ।
हस् त डाक्टर साहब, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
कृषि तथा वन विज्ञान विश्वविद्यालयले आफ्नो जुन सपना छ त्यो सपनालाई व्यवस्थित तरिकाले र निरन्तर रूपमा अगाडि बढाउनको लागि रणनीतिक योजना पनि बनाएको छ। त्यो रणनीतिक योजनाको आधारमा कार्यनीति बनाउने तयारी पनि गरिरहेको छ। रणनीतिक योजनामा कस्ता कुराहरू रहेका छन् र त्यसको कार्यान्वयनको लागि विश्वविद्यालयले कस्तो तयारी गरिरहेको छ त? अब हामी यसै विषयमा कुराकानी गर्छौँ डाक्टर शारदा थपलियासँग। उहाँ चाहिँ यस विश्वविद्यालयका योजना निर्देशक हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्ते, thank you.
यो रणनीतिक योजनाले कस्तो कुराहरूलाई समेटेको छ?
कृषिलाई प्रतिस्पर्धी र दिगो कसरी बनाउने भन्ने विषयमा हामी केन्द्रित भएर एउटा शैक्षिक संस्थाले आफ्नो योजना कसरी बनाउनुपर्छ त भन्ने विषयमा केन्द्रित भएर हामीले चाहिँ रणनीतिक योजना तयार गरेका थियौँ र आफ्ना समस्याहरू, लोकल समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने, हल गर्ने भन्ने विषय पनि त्यसमा समाहित गर्दै र त्यसबाट प्राप्त नतिजालाई कसरी प्रसारमा लाने भने यो तिनटै कुरालाई सँगसँगै कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर हामीले चाहिँ योजना बनाएका हौँ।
यो कुरालाई अगाडि बढाउनको लागि तपाईँहरूको रणनीतिले कस्तो कुराको परिकल्पना गरेको छ अर्थात् कस्तो बाटो चाहिँ अवलम्बन गरेको छ त?
अब कस्ता खालका जनशक्ति हामीलाई चाहिने हो र कति सङ्ख्यामा ती कुराहरू चाहिँ हुने हो भन्ने विषयमा, त्यो साथसाथै अब त्यसमा चाहिँ गुणस्तर हामीले कसरी कायम गर्ने त भन्ने विषयमा चाहिँ केन्द्रित भएर हामीले चाहिँ रणनीति तयार गरेका हौँ।
यसको कार्यान्वयनको लागि कस्ता चुनौतीहरू देख्नुहुन्छ तपाईँहरूले?
स्रोत साधनको सँगसँगै मोडालिटी, कार्यनीति अब कसरी काम गर्ने त भन्ने विषयमा चाहिँ यो अलिकति चुनौतीपूर्ण हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। अब बिस्तारै जस्तो कृषि मन्त्रालयले प्रसारको कामहरू गरिराखेको छ र अनुसन्धानको काम चाहिँ कृषि अनुसन्धान परिषदले गरिराखेको छ। र अब हामी भन्छौँ पठन पाठन सँगसँगै अनुसन्धान र प्रसार पनि सँगसँगै लानुपर्ने भएको हुनाले अब त्यसलाई हामीसँग त्यो प्रसार गर्नको लागि अहिलेसम्म त युनिटहरू हामीले खडा गरेका छैनौँ। त्यसैले त्यो खडा गरिसके पछाडि हामी प्रसार गर्न जाउँ भन्दाखेरि ढिलो हुन जान्छ नै। त्यसैले अब ती सङ्घ संस्थासँग पनि सहकार्य नगरिकन हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने हामी लागेको हुनाले सहकार्यको क्रम पनि हामीले धेरै सङ्घ संस्थाहरूसँग चाहिँ अगाडि बढाइराखेका छौँ।
पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्मको यत्रो टेरिटोरीमा कसरी तपाईँहरूको यो राम्रो किसिमको अवधारणा सहितको ल्याउनु भएको जुन कन्सेप्ट छ, अर्थात् के अरे यो जुन विश्वविद्यालयले आफ्ना कार्यक्रम सुरु गरेको छ, अनि यहीँ आएर सबैले पढेर तपाईँहरूको त्यो लक्ष्य पुरा होला? तपाईँहरूको त्यो रणनीतिले यो कुरामा चाहिँ बोल्छ कि बोल्दैन?
हामी विभिन्न रिजन क्षेत्रीय स्तरको विश्व कलेजहरू पनि खोल्दै जाने र अहिले हामीले तुरुन्तै आफूले खोल्न यदि सक्दैनौँ भने पनि एफिलिएसन दिएर जाने, उनीहरूसँग चाहिँ सहकार्य गर्नको लागि चाहिँ एफिलिएसन दिएर जाने भन्ने पनि हाम्रो योजना छ।
हस् त डाक्टर साहब, यो महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यसै सन्दर्भमा यो विश्वविद्यालय अन्तर्गत अध्ययन गरिरहेका विद्यार्थीहरूको धारणा के छ त? अब हामी विद्यार्थीको धारणातर्फ लाग्छौँ।
कृषि प्रधान देशमा एउटा कृषिको छुट्टै एउटा युनिभर्सिटी हुनु भनेको लागि देशको लागि पनि र सम्पूर्ण देशवासीको लागि पनि खुसीको कुरा हो।
जुन आधारभूत आवश्यकताहरू हुन्छ, हुनुपर्ने हो, त्यो पनि पुर्याइयोस्। अनि जुन एएफयु टियु भनेर जुन विवाद छ त्यो विवादमा नफसेर हैन विद्यार्थीहरूलाई दिनुपर्ने एउटा राष्ट्रले आवश्यक पर्ने एउटा राम्रो जनशक्ति निकालोस्।
राजनीतिले गर्दाखेरि क्याम्पसको जुन आधारमा यहाँको रिसोर्सहरू छ नि त्यसको युटिलाइज हुनुपर्ने त्यो भएको छैन र हामीले आशा गरे अनुसारको विकास हुन सकेको चाहिँ छैन।
राजनीति यताउति हुन्छ यहाँ, भनेपछि अब त्यसलाई न्यूनीकरण गरेर कसरी चाहिँ विकास गर्न चाहिँ कृषिमा पनि विकास गर्नु पर्यो, क्वालिटी एजुकेसन पनि शिक्षामा विकास गर्नु पर्यो, कस्तो गुणस्तरीय शिक्षा दिन सकिन्छ त्यसमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
कृषि प्रधान देशमा चाहिँ कृषि विश्वविद्यालय चाहिँ स्थापना हुनु ठुलो कुरा हो, गर्वको कुरा हो। तर चाहिँ विश्वविद्यालय स्थापना भएको यति लामो समयसम्म भइसक्दा पनि होइन, सुरुमा हामीले चाहिँ आशा गरेका छौँ त्यो पाउन सकेको छैन।
नेपालमा कृषि तथा वन विज्ञान विश्वविद्यालयको आवश्यकता धेरै पहिला थियो भन्ने कुरा यहाँ व्यक्त भएका विभिन्न व्यक्तिहरूका भनाइले पनि स्पष्ट पारेका छन्। तर ढिलै भए पनि यो विश्वविद्यालय स्थापना भएको छ र यसले जुन किसिमको सपना बोकेको छ त्यो अनुसार काम गर्न सकियो भने नेपालको कृषि क्षेत्रको रूपान्तरणका लागि ठुलो फड्को मार्न सकिन्छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। र हामी यही निष्कर्षका साथ आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र यो कार्यक्रमको बाँकी अंश अर्को कार्यक्रममा अर्थात् आगामी बिहिबार पनि प्रस्तुत गर्छौँ, हेर्न नभुल्नुहोला।